सो गाइज, फाइनली मैले बनिसकेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ हैन, मैले कसरी बनेँ भनेर तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्न सक्नुहुन्छ। अनि साथै यो मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज हैन। सो हेलो गाइज, नमस्ते, फेरि पनि स्वागत छ मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म एकदमै सन्चै छु। अनि कार्डिगन बुन्न आँटेको छु यो धागोले चाहिँ लागि चाहिँ हैन, मैले धागो रेडी गरिसकेको छु। अनि यो अब चाहिँ म बुन्न गइरहेको छु। अब खासमा त हामीलाई के के चाहिन्छ भनिराख्नै पर्दैन हैन। अब यति बुन्ने भइसकेपछि त धागो त अब अनिवार्य चाहिहाल्यो, कुरुस पनि चाहिहाल्यो। अनि अब मैले चाहिँ यसरी बटार्ने गर्छु क्या, थाल्दाखेरि यसरी बटार्ने गर्यो है। अनि यसलाई चाहिँ अब कति चेन्ज बनाउने भनेर भन्दाखेरि 1 2 3 4 5 6 7। गाइस हैन, यो चाहिँ मैले चाहिँ कतिको चेन्ज राखेको छु भनेर भन्दाखेरि चाहिँ सो गाइस यो चाहिँ हैन, यो चाहिँ मैले चाहिँ जम्मा जम्मी यो चाहिँ 19 चेन्ज बनाएँ हैन। 19 चेन्ज बनाएर अब यसलाई चाहिँ 2 चेन्जमा पुऱ्याउनु पर्ने हुन्छ क्या। 19 चेन्ज भनेपछि यतिको लामो भयो हैन। यो चाहिँ ब्याकग्राउन्ड पछाडिको, यो चाहिँ मान्छेको ढाड साइज, ढाडपट्टिको। अनि यो चाहिँ यसो गर्ने, अनि यसो गरेर अब दोस्रो चेन्ज बनाउँदैछु है म यहाँनिर। यसो बनाउने अनि सट्ट यसरी तानेर यो जुन हुन्छ नि यसरी हामीले गरिसकेपछि यो 3 हुन्छ, 1 2 1 2 3 हुन्छ हैन। अनि यसरी एकै चेन्जमा घुमाइदिने हैन यसलाई चाहिँ। ल मैले चाहिँ एकै चेन्जमा घुमाएँ। अनि अब यसलाई चाहिँ मैले यसरी नै पल्लो छेउसम्म पुऱ्याउनु पर्ने हुन्छ, अर्को छेउसम्म। अब त्यो छेउमा पुऱ्याउँदा त निकै टाइम लाग्छ हैन, धेरै लामो भिडियो हुन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ यो यस्तो खालको डिजाइन भएको छ है। अनि अब चाहिँ यसलाई चाहिँ म यहाँ पल्लो छेउसम्म पुऱ्याएर भेट्नु।
सञ्चार माध्यमले सामाजिक सञ्जालसम्म नेपाली सेनालाई जोडेर व्याख्या र विश्लेषण। यतिसम्म कि पूर्व राजालाई नेपाली सेनाको साथ भनेर प्रचार गरे। यसमा नेपालका भन्दा भारतीय सञ्चार माध्यम अगाडि थिए। पूर्व राजाको सन्देश, राजाबाबुको प्रदर्शन, पूर्व राजाको स्वागत लगायत कुनै पनि विषयमा नेपाल आर्मी बोलेकै थिएन। बोल्नै नबोलेको अवस्थामा देशभित्रका र विदेशका मिडियाहरूमा एकपछि अर्को समाचार र त्यही समाचारलाई आधार बनाएर सामाजिक सञ्जालमा टीका टिप्पणी र धारणा आउन थालेपछि चैत 6 गते नेपाली सेनाले पछिल्ला घटना सेना सम्बन्धी जानकारी लिनका लागि जनसम्पर्क तथा सूचना निर्देशनालय सम्पर्क।
सो गाइज, अनि मैले चाहिँ अब यति नै बुनिसकेँ। यो चाहिँ किनभने अब एउटै अब एकै खालको छ नि त, डिजाइन नै एउटै छ, बुनेर निकाल्ने डिजाइन। अनि यो एउटा चेन्जमा लाउने, अनि यसरी पारेर यसरी स्वाट्ट तान्ने, अनि यसरी घुमाउने, अनि फेरि अर्को चेन्जमा लाउने, अनि यसरी एकै तालमा एकै पटकमा स्वाट्टै तान्नेवाला छ नि त। यो चाहिँ अब एकदमै सजिलै छ हैन। अब क्रुस चलाउने मान्छेले त, हामी अब यस्तो क्रुस खेलाइराख्ने मान्छेलाई त केही प्रब्लमै हुँदैन हैन। यतिको बुट्टा त हामीले नर्मलै भर्न सकिन्छ, केही फरक परेन। सट्टै यसो चाहिँ पार्ने हैन, एकदमै सजिलो छ क्या। यहाँ अन्तिममा ल्यायो हैन, अनि 1 2 2 चेन्ज बनाउने, फरक्क यतापट्टि फर्काउने हैन। अनि यसो बनाउने, यहाँ एक चेन्जमा यसरी हाल्ने, अनि यसो पार्ने, अनि स्वाट्टै एक फन्को घुमाउने, स्वाट्टै तान्ने, यसरी नै बनाउने हो है। यो चाहिँ अब अन्तिमसम्म यसरी नै बनाउँदै जानुपर्ने हुन्छ। यो चाहिँ पछाडि ढाड साइडको उयो नि त यो, अनि यसरी नै बनाउनु पर्ने हुन्छ सेम। यो चाहिँ म बनाइसक्छु अनि तपाईँहरूसँग भेट्छु ल। यस्तो खालको भइसकेको छ यो चाहिँ। सो गाइज, मैले चाहिँ यो चाहिँ हैन बनाइसकेँ।
यो बनाएको चाहिँ तपाईँहरूलाई मैले भिडियो राखिनँ, किनकि अब भिडियो एकदमै लामो हुन्छ नि त। अनि यो भिडियो चाहिँ अब अलिक छोटो होस्, अलिक सजिलो पनि होइन अब भनेर। यो चाहिँ जम्मै अब यो भनेको चाहिँ यो पछाडिको भाग हामीले जसरी बन्यौँ त्यसरी नै बन्ने हो होइन। यो चाहिँ पछाडिको भाग हो, यो चाहिँ जम्मा यो चाहिँ पछाडिको भाग हो। अनि यो पछाडिको भाग चाहिँ जम्मा कति, यो कति हार छ होइन भन्दाखेरि चाहिँ यो चाहिँ जम्मा कति छ भने 60 65 छ होइन। अनि यसलाई चाहिँ गर्दाखेरि कसरी गर्ने हो भनेर भन्दाखेरि चाहिँ यतापट्टिबाट कसरी गनेर हार पुऱ्याउने भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 गर्दै 65 चेन्ज, 65 चेन्जको छ यो जम्मा। अनि त्यसपछि अब यो त मैले बनाएँ, यो त सजिलो थियो, तपाईँहरूलाई बनाइ देखाइहालेँ होइन। यो पनि फेरि एकदमै सजिलो छ। यो चाहिँ यो पनि मैले 65 चेन नै बनाएको छु। 65 एन भनेपछि यता 1 यता गर्दै यता फर्काएर 1, अर्कोपट्टि फर्काएर 2 होइन। बुझ्नु भएन भने चाहिँ यसरी 1 यसरी गर्ने चाहिँ हामीले चाहिँ 1 2 3 4 गर्दै गनेर 65 चेन्ज पुऱ्याएर अनि यो चाहिँ जम्मा अगाडिको हो। यो चाहिँ अगाडिको भाग रहनेछ होइन, यो अगाडिको भाग हो। मैले यो सेम यो चाहिँ के कसरी बनाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई म ठ्याक्क देखाइदिइहाल्छु है त थोरै, किनभने अब एकदमै लामो भिडियो हुन्छ नि त यो बनेको त्यो बनाउँदा देख्दा त होइन, बनाउँदा त त्यही भएर। ए अनि यसलाई चाहिँ मैले चेन्ज कति यो यस्तो तेर्सो ठ्याक्क चेन्ज छ नि, यो चेन्जलाई चाहिँ मैले 40 चेन्ज राखेको छु होइन। यसरी 40 चेन्ज राखेको छु। 1 2 3 4 5 10। ल एकछिनको लागि मैले बुझ्नुको लागि चाहिँ 10 मात्रै बनाएँ होइन यसलाई चाहिँ। अनि यसरी बनाएर यसो बनाएर यसो बनाएर यता घुमाएर यसरी स्वाट्टै ताने होइन। अनि यसै गरेर फेरि स्वाट्टै यसरी ताने होइन। अनि यसो गरेर स्वाट्टै। अब यसलाई चाहिँ कसरी घटाउने त भनेर भन्दाखेरि क्या, यो जुन मेन भाग छ नि यो भागलाई चाहिँ कसरी घटाउने हजुरहरूले भनेर चाहिँ अब पुरा टेन्सन हुन्छ नि त होइन। अनि त्यसलाई चाहिँ पुरा यहाँनिर यो 1 चेन छोडेर चाहिँ 1 चेन छोड्ने, अनि यसलाई यसरी 2 चेन बनाएर अनि फेरि यता सर्लक्क फर्काएर यसो बनाउने होइन। अनि फेरि 1 चेन घटाउँदै घटाउँदै जुन एकपट्टिबाट घटाइँदैछ नि त्यही एकैपट्टि मात्रै घटाउने, अर्कोपट्टि चाहिँ जस्ताको तस्तै गर्नुपर्ने हुन्छ। फेरि यसो गर्ने 1 2 चेन तान्ने होइन। अनि यता फेरि घट्यो नि त यो होइन। अब यसरी घटेको तपाईँलाई म देखाइदिनु पऱ्यो क्या। यो चाहिँ मैले घटाउने भाग मात्रै सिकाइरहेको छु है। यसो बनाउने यतिको भइसकेपछि चाहिँ हजुरहरूले एकदमै सजिलैसँग बनाउन सक्नुहुन्छ क्या यो कालीकट। यतिको भयो होइन यो। अनि यसरी 1 चेन यहाँ छ होइन, यसलाई यो छोडिदिने, यो 1 चेन चाहिँ घटाउनुको लागि छोडिदिने होइन। यसो बनाउने 1 2 बनाउने, फेरि फिर्काउने, फेरि रेगुलर त्यस्तै बनाउने होइन। अनि यसरी नै गर्दै गर्दै यताको यहाँ एक चेन गर्छ, यहाँ एक चेन गर्दै जे भए पनि एक चेन छोडिदिने। अनि पहिला चाहिँ हामीले कसरी यता यतापट्टि अनि यसो यसोपट्टि कसरी चाहिँ मैले चाहिँ घुमाएँ भनेर भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले एकपट्टिबाट पहिला चाहिँ राइट ह्यान्डबाट चाहिँ घुमाएँ, राइट ह्यान्डबाट चाहिँ घटाउँदै गएँ गएँ भने चाहिँ यसलाई चाहिँ अनि फेरि यसलाई चाहिँ लेफ्ट ह्यान्डबाट चाहिँ एक चेन घटाउँदै एक चेन घटाउँदै एक चेन घटाउँदै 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 यो जम्मा 65 चेन छ यहाँनिर यति पुग्दा होइन। अनि यो भित्रीको पनि 65 चेन छ। अनि अनि त्यहाँदेखि यसको तेर्सो त भनिहालेँ 40 छ। यो चेन, यो सिधा चेन चाहिँ 40 छ, दुइटैको 40 40 छ, यो बराबरमा छ। अनि अब चाहिँ मलाई यसलाई चाहिँ अब के चाहियो भनेर भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ मैले बाहुला बनाउनु गइरहेको छु क्या। अब बाहुला बनाउँदाखेरि चाहिँ सबसे भन्दाखेरि बाहुला बनाउँदाखेरि चाहिँ अब तपाईँहरूको बाहुला चाहिँ अब हुन्छ नि, हातको कसैको लम्बाइ लामो होला अरे, कसैको मोटाइ ठुलो होला अरे, त्यसै गरी त्यही अनुसारले ठ्याक्क नापेर बनाउन सक्नुहुन्छ। अनि मैले चाहिँ 1 2 3 4, अनि यो जम्मा मैले चाहिँ योलाई चाहिँ 40 चेन्ज तानेँ मेरो, किनभने अब यसरी हातको नाप लिँदाखेरि चाहिँ यसरी गर्दाखेरि चाहिँ 40 पुग्ने भयो क्या यो। अनि अब हातको छिराउनु पनि पऱ्यो होइन। 40 पुगेपछि अब चाहिँ यसलाई चाहिँ यसरी बनाउने होइन, अनि यसो बनाउने, अनि यसो गरिदिने, अनि यसरी तानिदिने, यसो गर्ने, यसो। यो एक राउन्ड सक्यो यसलाई चाहिँ। अनि फेरि चाहिँ यसरी 1 चेन लिने, यसरी 1 चेन लिने, अर्कोपट्टि सर्लक्क फर्काउने यसरी। अनि फेरि यो 1 चेनमा लग्दै यसो गर्दै चेनमा यता यो यसरी घुमाउनै पर्दैन ल, यसलाई सर्लक सर्लक तान्ने क्या, सर्लक्क छिराउने, नघुमाइकन यसरी बनाउने। सजिलो छ यो बनाउन। सो गाइज, यो चाहिँ मैले यता तेर्सो धर्का चाहिँ 40 तानेँ होइन, अनि 40 चेन्जको बनाएँ। अनि यसलाई चाहिँ मैले कसरी बन्दैछु है त भनेर भन्दाखेरि चाहिँ यता पछाडिबाट 1 2 3 4 5 5 बनाएँ होइन। अब चाहिँ मैले यसलाई चाहिँ अब चाहिँ मैले यो घर बढाउनु पर्ने हुन्छ। अनि घर बनाउनको लागि चाहिँ यसरी यस्तो छ नि त, 1 चेन तान्ने। त्यसपछि यसो अघि चाहिँ यसरी सर्लक्क यसरी छिराएको थियो नि त, अब यो दोस्रो राउन्डमा चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ। अनि यसो बनाएर यसो बनाउने होइन, अनि फेरि घुमाउने, फेरि उही अघि जुन चेन लगाएको थियो त्यही चेनमा यो डबल चेन हुनेवाला छ क्या, यो यसो बनाउने, यसो बनाउने, फेरि 1 चेनमा चाहिँ 2 चोटि हामीले चाहिँ राउन्ड गर्नुपर्ने हुन्छ, सिलाउनु यो गर्नुपर्ने हुन्छ क्या, यो बुन्नुपर्ने हुन्छ क्या। यसरी 1 चेनमा चाहिँ 2 चोटि लगाउने है, यसरी यसरी धागो घुमाउने, अनि यो 1 चोटि होइन, फेरि त्यही चेनमा यसरी 2 चोटि, 1 चेनमा डबल चोटि गर्नुपर्ने हुन्छ है। सो गाइस होइन, मैले चाहिँ बनिसकेँ होइन, बनिसकेपछि चाहिँ यसरी यहाँ 1 चेन बनाइदिने, अनि यतापट्टि फर्काउनु पर्ने हुन्छ। अनि फर्काएर चाहिँ नि 40मा चाहिँ जम्मा 40 चेन्जको चाहिँ भयो नि त। 40 चेन्ज भएपछि डबल डबल चेन, 1 चेनमा डबल गर्दाखेरि त 40को त डबल गर्दा 80 चेन्ज भयो होइन जम्मा यहाँनिर। अनि यो चाहिँ अब यसरी क्या, यो चाहिँ यसो बनाउने, यसो बनाउने, यसो बनाउनुपर्छ। यो चाहिँ किन, यो चाहिँ अब यस्तो खालको चेन्ज, यस्तै खालको चेन्ज बनाउनुको लागि चाहिँ यस्तै खालको चेन्ज बनाउने हो नि त बाहुलामा। अनि यस्तै खालको चेन्ज बनाउनुको लागि चाहिँ हामीले जुन यो अगाडिबाट बनाएको थियौँ नि, त्यो त आइहाल्छ तपाईँहरूलाई, नर्मली नै थाहा भइसकिहाल्यो। यसरी क्या, हेर्नु त नि, यसो बनाउने, सुई सुई यस्तो भयो भने सर्ट यता घुमाउने, अनि।
अनि यहाँभित्र छिराउने, अनि यसरी ल्याउने, टुङ्गाइदिने भइ त हाल्यो। ठिक भाग हुन्छ क्या पछि यसरी। अनि यो हेर्नु त बाउला यसरी बढ्दैछ क्या, यसरी गएर बाउला बढ्दैछ, बाउला बढ्दैछ यहाँनिर। यतिको बुन्दैछ, बनिँदैछ। ल म अहिले चाहिँ तपाईँलाई सकेपछि देखाउँछु ल। यो चाहिँ अब किनभने तपाईँलाई सिकाइराख्नु परेन, आइहाल्छ। सो गाइस, अब चाहिँ मैले चाहिँ यो चाहिँ यसरी जोड्नु लागेको हो। यो चाहिँ बाउलाहरू यो पार्ट पार्टमा नि बनाएको थिएँ नि त, यसरी यो पार्टको। अनि यो उल्टो सुल्टो कता हो भनेर थाहा हुनुको लागि चाहिँ, थाहा पाउनुको लागि चाहिँ नि यसरी हेर्नुपर्ने हुन्छ। अनि जुन यता सिलाएको छ नि यो भाग यताबाट यसरी हेर्ने, अनि यसको पनि यसरी हेरेर थाहा हुन्छ। अनि यसो त अब यसरी नर्मली थाहा भइहाल्छ होइन, अगाडि पछाडि, अगाडि पछाडि चाहिँ एकदम ध्यान दिनु होला। अनि यो चाहिँ मेरो भित्री भाग होइन, यो चाहिँ भित्री भाग, बाउलाको भित्री भाग यो चाहिँ। अनि यो चाहिँ बाहिरी भाग हुँदैछ। अनि यसरी जोड्नुपर्छ ल। अब चाहिँ यसरी जोड्नुको लागि मैले निकालेको छु। अनि म चाहिँ तपाईँहरूलाई आज चाहिँ यो जोडेर सकेर देखाउनु गइरहेको छु। यहाँ चाहिँ भित्री बाहिरी कसरी थाहा पाउने भनेर चाहिँ थाहा पाइ हेर्नुपर्छ क्या। यो यसरी हेर्नु त, यो धागो निक्लेको चाहिँ यता यो जता निक्लेको छ नि, यो चाहिँ भित्री र बाहिरी एकै खालको हुन्छ क्या, एउटै डिजाइन हो नि त। अनि ठ्याक्कै सिलाइ हेर्ने यसरी यसरी। अनि यो भागलाई चाहिँ, यो भाग चाहिँ भित्री हो, यो भाग चाहिँ बाहिरी हो। अनि चाहिँ अब यहाँ कसरी जोड्नु पर्यो भनेर भन्दाखेरि चाहिँ कता छ है मेरो क्यामेरा। अब यसरी जोड्नु पर्ने हुन्छ नि, यसरी जोड्यो होइन। यो माथिको कति चेन छ होइन, अनि यो मुनिको माथिको जति चेन छ त्यतिवटा चेन्ज नै यहाँ मुनि बनाउनुपर्छ क्या। भनेपछि कसरी हो भने बुझ्नु भएन भने अझै चेन चाहिँ 70 चेन्ज छ क्या। यो 70 चेन्ज, यो माथिको 70 चेन्ज भएपछि यो मुनिलाई पनि 70 चेन्ज होइन, अनि यता पनि 70 चेन्ज भएपछि यो माथिकोलाई पनि 70 चेन्ज। अनि यो बराबरी चेन्जमा चाहिँ अब यो चाहिँ जोड्न आँटेको, यो चाहिँ जम्मा यो माथिको कुमको भाग होइन। अनि अब यसलाई चाहिँ उल्टाएर जोड्नुपर्ने हुन्छ। सुल्टायो भने चाहिँ अब यहाँनिर यस्तो भागमा नराम्रो देख्छ नि त भनेर अब यसलाई चाहिँ सर्लक्क उल्टाउनु पर्छ क्या। अनि चाहिँ सुल्टो र उल्टो सिलाइन्छ भनेर एकदमै ध्यान दिनुपर्ने हुन्छ क्या, किनभने अब भरे अप्ठ्यारो हुन्छ नि त। अनि यसलाई चाहिँ यतापट्टि फर्काउने, यसै बनाउने होइन, यसो बनाउने होइन, अनि यसरी सिलाउने। अब यसरी यसो अनि यसरी चलाउने, यहाँ छिराइदिने। अनि यसरी सर्लक सर्लक तानिदिने। यसो पनि यो चेन्जमा छिराउने, सर्लक्क तान्ने, फेरि अर्को चेनमा यसरी छिराउने, सर्लक्क तानिदिने। यो स्वेटर भन्नु होइन, यो आउटर स्वेटरहरू। अनि यसलाई चाहिँ कसरी जोड्नुपर्छ भनेर भन्दाखेरि चाहिँ क्या, सुल्टो उल्टो हुन्छ नि त यो चाहिँ। अब यो चाहिँ यस्तो छ होइन, यो चाहिँ यस्तो छ, किनभने मैले यतापट्टिको जोडिसकेको छु, यतापट्टिको होइन, यतापट्टिको तपाईँलाई मैले जोडेर देखाएको छु। यतापट्टिको एकदमै सुल्टो छ, एकदमै मिलेको छ। अनि अब यतापट्टिको मिलाउनुको लागि चाहिँ सुरुमा चाहिँ फर्स्टमा चाहिँ कसरी जोड्ने हो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ भयो बाउलाको भाग होइन।
तानिसकेपछि अब यो बिचमा पार्नुपर्छ यसको भाग होइन। यहाँनिर यो यसो बनाउने, यो यत्तिको बनाउने। अनि यो चाहिँ यो गन्दै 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 लगेर यो हुन्छ नि जुन यो यसको चेन कति चेन छ त्यो चेन चाहिँ गन्दै यहाँ बिचमा बराबरीको चेनमा राख्नु पऱ्यो क्या। बराबरीको बिचमा चेनमा राखेर अनि यता पनि बराबरी उता पनि बराबरी राखेपछि चाहिँ हुन्छ। अब मैले यसमा चाहिँ यसरी यसो बनाएर यसको चिनौले बनाउँदैछु क्या। अनि कति चेन यो चाहिँ यता 36, यता 36, 36, 36। यो चाहिँ यहाँ मैले यसरी 36 36 चाहिँ बिचमा राखेको छु क्या, बिच भागमा। अनि यसरी बिच भागमा राख्ने होइन। यसरी यसरी बिच भागमा राखिसकेपछि यसरी चिनो लगाइदिने यसलाई। अब यसो पारेपछि यसो बनाएपछि हेर्नु न, यी सर्लक्क सुल्टो भयो होइन। अनि अब सिलाउनको लागि चाहिँ यसलाई यसो पारेर सिलाउनु पर्ने हुन्छ। यसरी यसो बनाउने, यसो बनाउने, यसरी सिलाउने है। यताबाट सिलाउँदै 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 लियो भने पनि भयो हुन्छ क्या, यो त केही फरक परेन यसलाई। ल, अनि सिलाउनको लागि चाहिँ अब मैले चाहिँ यसरी सियो धागो, सियो र धागै लिइसकेको छु यसरी। अनि अब चाहिँ सिलाउनको लागि चाहिँ मैले चाहिँ रेडी गर्न थालेँ। अब योलाई चाहिँ एक चेन्जलाई चाहिँ यसरी सट्ट निकाल्ने, अनि यहाँनिर यसरी सियो यसरी घुसारिदिने होइन। सर्लक्क भएन त यसरी। दुईपट्टिबाट टिप्ने क्या, सिलाउँदै लैजाने, कस्दै लैजाने, यसरी कस्ने, यसरी तान्ने, कस्नु भनेको मतलब यो चाहिँ होइन गाइज। मैले चाहिँ अब यो चाहिँ बनाइसकेँ। अब यो र यो यता अगाडिको भाग र पछाडिको भाग भयो होइन यो चाहिँ, किनभने अब यसलाई पनि उल्टोपट्टिबाट सिलाउनु पर्ने हुन्छ। अनि भरे पलक्क फर्किँदाखेरि चाहिँ ठ्याक्कै यतापट्टि आइपुग्छ क्या यो। अनि यसरी हुन्छ। अनि यो चाहिँ अब यहाँदेखि यो भागदेखि यसरी यो भागदेखि बुन्दै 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 यता यता लगेर यो भाग चाहिँ मैले सक्नुपर्ने हुन्छ। यो चाहिँ कुमको भाग चाहिँ मैले जे सकेँ। अब फेरि यहाँदेखि सिधै यसरी सेम सिलाउँछु अनि चाहिँ सकिन्छ अब यो चाहिँ। सो गाइज फाइनली गत चाहिँ बनिसकेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? अनि साथै यो मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज होइन। अनि राम्रो छ, एकदमै राम्रो छ। हेर्नुहोस् त गाइज, मलाई चाहिँ एकदमै मन पऱ्यो क्या। तपाईँहरूलाई पनि मनपर्छ भन्ने आशा गर्दै चाहिँ म अर्को फेरि पनि अर्को यस्तै भिडियो लिएर आउँछु तपाईँहरूको साथमा। अहिलेलाई चाहिँ छुट्टिन्छु, बाई बाई गाइज।